हामीले पालन गर्नुपर्ने नियमहरू। यही कुरा चाहिँ हाम्रो मुख्य विषयवस्तु हो, अथवा चाहिँ यसलाई चाहिँ हामीले टेकेर अगाडि बढ्ने हो। त्यसैले सहभागी है। प्रत्येक टोलीको टोली प्रमुखले मात्र उत्तर दिनुपर्नेछ। जाने भन्दैमा अर्को दिन पाइन्न, तिमीहरूको टोली आफ्नो छ, टोलीले उत्तर दिने है। प्रश्न चाहिँ सम्बन्धित ग्रुपले नै छान्ने हो। जस्तै पालो आयो, एले आयो भने को क्वेसन चाहन्छ त्यसले उसले चाहिँ क्वेसन छान्ने जिम्मा। हाम्रो चाहिँ प्रश्न पाएको पहिलो समूहले 1 मिनट, त्यसपछि 30 सेकेन्ड र क्रमशः
त्यो सबै बनाउँछु है। अल्छी।
प्रतिस्पर्धा रोचक र दह्रो छ। हामी कहाँनिर जुट्छौँ, अझै हामीसँग 20वटा क्वेसन बाँकी छ र अघि हामीले
अगाडिको चाहिँ हाम्रो सुरुको राउन्ड सकिसकेको छ। अब दोस्रो राउन्ड हेरौँ। फर्स्ट राउन्डमा
क्वेसन सबैले 21देखि 40सम्मका अङ्कहरू
येल्लोको चाहिँ 7, त्यसपछि ग्रिन होला। कार्यक्रम हाम्रो भ्याइसकेको छ। यहाँ चाहिँ रेड हाउसले 6 अङ्क प्राप्त गर्नुका साथै ब्लू हाउसले चाहिँ 6, त्यसपछि लगाएर ग्रिन हाउसले 14 र येल्लो हाउसले चाहिँ 5 अङ्कका साथ यहाँ चाहिँ अहिले चाहिँ यहाँको हाजिरजवाफ प्रतियोगिता त फाइनल भइसकेको छ। अब चाहिँ हाम्रो बाँकी भनेको चाहिँ पुरस्कार मात्र बाँकी छ एउटा लिन। अनि अब चाहिँ यहाँ टक्क लगाएर विद्यार्थीहरूलाई पनि देख्न सक्नुहुन्छ। लगभग हाम्रो चाहिँ हेर्दाखेरि 40वटा क्वेसनमा
हृदयदेखि नै चाहिँ
8-9वटा क्वेसन बाहिर गएको देख्न सक्छौँ।
र आजको यो क्विजमा सहभागी भई अहिलेसम्म कार्यक्रमसम्म बसिदिने सम्पूर्ण विद्यार्थी भाइ बहिनी र सहभागी सम्पूर्ण शिक्षिकाहरूलाई अब हामी आजका विजेताहरूलाई
अहिले पनि यहाँ पुरस्कार चाहिँ वितरण भइरहेको छ सर्लक्क लगाएर।
खै त ताली नै छैन, तिमीहरू ताली गरिरहेको क्या मैले
अलिक बढाइदिने यार, अलिक टल्काइदिने।
यहाँ उनी अनुहार
आज क्विजमा घमासान लडाइँ पश्चात आफूलाई तेस्रो स्थानमा थर्ड पोजिसनमा स्थापित गरे शर्मालाई यो पुरस्कार वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु।
आज आज आज
बिल्ली हाउस सायद म्याडम पनि बिल्ली हाउसकै हो।
भाइ छोड्छ।
ल कस्तो ल लास्ट पनि छ। बिल्ली हाउसले आजको कार्यक्रममा तृतीय स्थान थर्ड पोजिसन प्राप्त गर्न सफल भएको छ। धन्यवाद बिल्ली हाउसलाई। अझै पनि आफ्नो प्रयासलाई निरन्तरता राखे।
ताली पिटने केही छैन त्यहाँ।
ए ताली साली हान्नु पऱ्यो कि अलिअलि, हल्का देखिनु पऱ्यो कि यता।
र बिल्ली हाउसका हाउस टिचरहरू आजको यस कार्यक्रममा घमासानको लडाइँ पश्चात रेड हाउसको पुरस्कार वितरण गरिदिनको लागि हामी यसै विद्यालयका
काले भाइ आउँदैछ।
यहाँ काले भाइ आउँदैछ एकदम।
तथा शिक्षक अभिभावक सङ्घका सदस्य
सबैले हेरेर साथ सपोर्ट गर्नु पऱ्यो। सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गर्नु होला।
पुरस्कार वितरण गरिदिनको लागि
अब भाइहरूको पुरस्कारमै हेरिदिनु पऱ्यो होइन, टक्क लाएर। छैनन् कि कसो।
खै त ताली। रेड हाउसको सायद सर पनि रेड हाउसकै हो।
ए
रेड हाउसको आज कस्तो कस्तो जोडिरहेको छ।
धक्स। ए भाइ हल्का बसेर जान, भिडियो बनाउन आएको छु, हल्का जा जा फटा कहीँको।
धन्यवाद सर। र रेड हाउसको टिचरहरू अल्सो चाहिँ फोटो सेसन हुँदैछ हाम्रो है।
कताको फोटो सेसन हो?
रेड हाउस आजको क्विज प्रतियोगिता। ल हामी उता भाग्दैछौँ, अहिले हामी हाजिर गर्दैछौँ है, एकछिनपछि उता देखिरहेको छ झोला बोकेर हो।
फोटो खिच्न आउनु भयो। अँ मेरो नि।
लागि यस विद्यालयका प्र तथा आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका म्याडम श्री राधिका बज्राचार्यज्यूलाई आजको यो प्रथम पुरस्कार वितरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाउन कस्तो लाजाउने तेरिका। त्यो मान्छे के फोटो हाल्ने लाजाउने नि अलि लाजाउने।
अँ यार यस्तो पनि हुन्छ भने लाज लाग्यो।
ग्रिन हाउसको लिडर आउँदा पनि हुन्छ एकैचोटि। ग्रिन हाउस
इस यो पास हुनु भनिदिन्छु सिधै। अँ नान मोबाइल हल्लाइ उनीहरूले हैरान भइसक्यो क्यामेरा यो मा फाल्लो गाईको
चप्पल कता
भुँडी दुखिछ भन्ला सब।
पारेतिर यो कल्पना मिलेको हातै ममताले ताली नै ठोकेको थियो, ताली यतातिर निर्मला
तालीको व्यस्तै छैन।
यतिर पर्मिला के ठोक्यो अझ
ताली ताली
कता कता देखिँदै देखिँदैन पुरै भ्याइएन उता त कहाँ देखि त अन्त नि। यता यता यता
खै सकिसकेको छ होला।
जा। गाइजहरू अहिले चाहिँ हाम्रो यहाँ कार्यक्रम पनि भइसकेको छ, अहिले देख्न सक्नुहुन्छ सर्लक्क लाएर। अब चाहिँ हामी जान्छौँ। Bye bye, take care, love guys.
धन्यवाद सबै सहभागी।
अर्को भिडियोमा भेटौँ है त।